नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाउने पक्का भएको छ। यो नेपाल क्रिकेटले पाएको अहिलेसम्मकै ऐतिहासिक उपलब्धी हो। ओडीआई स्टाटसका लागि महत्त्वपूर्ण खेलमा नेपालले बिहिबार पपुवा न्युगिनीलाई 6 विकेटले हरायो। लगत्तै नेपालले चाहे जस्तै नेदरल्यान्डले हङकङलाई पराजित गरेपछि ओडीआई स्टाटस पक्का भएको हो। यदि हङकङले नेदरल्यान्ड्सलाई हराएको भए सातौं स्थानका लागि हुने खेलमा हङकङलाई हराउनै पर्ने थियो। तर अब नेदरल्यान्डसँग हुने अन्तिम खेलको नतिजा जे भए पनि नेपालले 4 वर्षका लागि ओडीआई स्टाटस पक्का गरेको छ। साथै अब नेपालले आइकप प्रतियोगिता पनि खेल्न पाउनेछ। सन् 1996बाट अन्तर्राष्ट्रिय क्रिकेट खेल्न थालेको 22 वर्षपछि एक दिवसीय मान्यता पाएको हो। नेपाली टोलीका कप्तान पारस खड्काले एक दिवसीय मान्यता पाएकोमा खुसी व्यक्त गर्दै नेपाली क्रिकेटमा योगदान गर्ने सबैलाई धन्यवाद दिएका छन्। डिभिजन 5बाट यात्रा थालेको नेपालले यसअघि 2014मा विश्वकप छनौट खेल्दै एक दिवसीय मान्यताको लागि प्रयास गरेको थियो। तर न्युजिल्यान्डमा कमजोर प्रदर्शन गरेपछि नेपाल डिभिजन 3मा खटुवा भएको थियो। नेपालले टी20 विश्वकप 2014मै खेलेको थियो। नेपाल अहिलेसम्म एसोसिएट टिम मात्र हो। अब ओडीआई स्टाटस पाएपछि टिमले एक्सपोजर पाउनेछ। साथै अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले दिने सहयोग वृद्धि हुनेछ। तर ओडीआई स्टाटस मात्र सबै कुरा होइन। नेपाली क्रिकेटको घरेलु संरचना बलियो छैन भने क्रिकेट सङ्घ लामो समयदेखि निलम्बनमा छ। त्यसैले क्रिकेट सङ्घको विवाद सल्टाएर घरेलु संरचना बलियो नबनाएसम्म ओडीआई स्टाटसबाट प्राप्त लाभ लिन सकिन्न। अन्डर 19 टोलीका प्रशिक्षक एवं पूर्व कप्तान विनोद दास यसलाई नेपाली क्रिकेटले पाएको अहिलेसम्मको ठूलो उपलब्धि मान्दछन्। उनले भने, खेलाडीहरूले जे गर्नुपर्ने थियो गरेर देखाए। अब बल एडमिनिस्ट्रेसनको हातमा छ। आश गरौँ सबै समस्या समाधान हुन्छ र एउटा सक्षम क्रिकेट बोर्ड अगाडि आउँछ। विश्वकप छनौट खेलेका 5 एसोसिएट देशमध्ये 3ले एक दिवसीय मान्यता पाउनेछन् भने 2 टिम डिभिजन 2मा खटुवा हुनेछन्। सुपर 6मा पुगेका स्कटल्यान्ड र युएईले एक दिवसीय मान्यता पाइसकेका छन्। बिहिबार नेपालले पनि पक्का गरेको छ। पपुवा न्युगिनी र हङकङले भने एक दिवसीय मान्यता गुमाएका छन् र डिभिजन 2मा घटुवा भएका छन्।